उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकाप्रसाद यादवले भारतबाट आयात हुने तरकारीको विषादी जाँच गर्ने निर्णयले आफै नाकाबन्दी गर्न खोजे जस्तो भएको बताउनु भएको छ। राष्ट्रियसभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिंदै मन्त्री यादवले जाँच गर्ने क्षमता बिना नै विषादी परीक्षणको निर्णय गर्दा आफै नाकाबन्दी गरे जस्तो भएको बताउनु भएको हो। उहाँले कृषि मन्त्रालयका सचिवले नै विषादी जाँच गर्ने क्षमता नभएको भनेर आफूलाई पत्र पठाएकाले तयारी गरेर पुनः जाँच गर्ने गरी हाललाई स्थगित गरिएको उहाँको भनाइ थियो। मन्त्रालयको पत्रमा काठमाडौँमा मात्रै अन्तर्राष्ट्रिय स्तरको विषादी परीक्षण गर्ने प्रयोगशाला रहेको खुलाइएको बताउनुभयो।
उहाँकेबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको यहाँ कितानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। त्यो स्तरको चाहिँ प्रयोगशाला स्थापना गरुन्जेलसम्मको लागि मात्रै हामी चाहिँ पूर्व अवस्थामा गएका हौँ। तर क्वारेन्टाइन जाँचै गर्नु हुँदैन, फलानो गर्नु हुँदैन, विचित्रको पो भयो।
सरकारले हाललाई विषादी परीक्षणको नाममा नाकाबन्दी गरे जस्तो व्यवहार गर्न नसक्ने भन्दै नयाँ प्रयोगशाला स्थापना नगरुन्जेलका लागि पूर्व अवस्थामा नै जाने निर्णय गरिएको मन्त्री यादवको भनाइ थियो।